दुःख लाग्यो मै
करेला ननिकाउन।
करेला बारीमा फिनिस भयो भनेर दुःख लागेको।
Subscribe.
मेरो कान्छाले बिचरा बोल्न नसक्दै सब्सक्राइब भन्छ। उसको राम्रो बोली अझै पनि साथीहरू 4 वर्षको भइसक्यो, प्रष्ट मजाले चाहिँ बोल्दैन क्या। च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर अझै साथ दिनु होला भन्न चाहन्छु। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सल्लाह राइट वेल युट्युब च्यानलमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि हजुरहरूको खबर के छ साथीहरू? हिजो आज के गर्दै हुनुहुन्छ? अनि सबैजना आराम सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि ठिकै छु साथीहरू। चिसोहरू धेरै बढेको छ, तर आज चाहिँ एकदम राम्रो घाम लागेको छ साथीहरू। अनि आज चाहिँ विशेष गरी उँधौली कि उँभौली पर्व भएर नानीहरूको पनि स्कुल बिदा भएको थियो होइन, भएको छ भनौँ न। अनि आज चाहिँ म चाहिँ यहाँ तलतिरतिर बारीतिर हामी चाहिँ फ्यामिली नै मिलेर केही कामहरू गर्दैछौँ साथीहरू। अनि साथीहरू के छ त तपाईँहरूको नयाँ नौलो खबर? अनि साथीहरू ल है सल्लाह राइट टु युट्युब च्यानललाई यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न अनि हजुरहरूको फुर्सद मिलेमा भिडियो पनि पुरा हेरिदिनु होला है त साथीहरू। ल साथीहरू, अब ढिला नगरिकन लागौँ आजको कामतिर। बारीतिर के गर्दैछन् हेर्न जाउँ है त साथीहरू। ल साथीहरू, यहाँ बाउ छोराहरू चाहिँ कामहरू गर्दै कुदिरहेका छन्। मेरो कान्छा छोरा पनि, उसलाई पनि एकदम धेरै हतार छ है आगो फुक्ने भनेर। त्यहाँ माथि मामाकोमा बसेको फोहोरहरू थिएछ नि, त्यो चाहिँ बोकेर लाँदैछ बाबाको लागि। यहाँ तर के अरे तर आगो फुक्नु भएको छ है क्या र, त्यहाँ पोल्नलाई नसकी नसकी कुद्दैछ। ल यसले पनि चारो खाँदै रहेछ। हरियो त बल्दैन हौ, किन फुक्नु हरियो त?
ले लाइटर ले।
लाइटर ल्याउ त बाबाले ल्याइदेऊ, त्यो अर्को चाहिँ बल्छ, यो त बल्दैन नि। जाउनु ल्याइदेऊ है,
बाल्नु त अघि यसले बाल्नु।
जाउन ल्याइदेऊ, हराउँछ है त्यो भित्र। जाउ लु जाऊ, गएर ल्याऊ।
यो त
भाले मात्रै आज पोथीहरू कहाँ गयो साँच्ची?
यो के हो? कसले? कसले?
फुक्यो अनुग्रह,
बाबाले आयो आगो।
ल अनुग्रहले फुकेछ है, बिगार गरेछ नि।
बाबाले आगो आयो।
हो बल्ने कि नबल्ने हो साथीहरू। हरियै हरियै पनि उँधोबाट चाहिँ सुहेको छ, माथिबाट चाहिँ हरियो छ। ज्याल तान्नु पर्ने, त्यो त कचिया लगेर चढेको भए हुन्थ्यो नि। तिमी लड्छौ है फेरि,
म पनि जाने।
लड्छौ है। उयो माथि मात्रै बस ल, हो त्यहीँ बस, त्यहीँ तिमी है। त्यसो नगर, रियल भाँचिन्छ। यो कच्चा देऊ त दाता र यसले काट्न। अनु अनु त्यो नगर न। यो कच्चा देऊ त दादा नै। ए त्यो कच्चा देऊ दादा नै उँधो। अलि उँभो यस्तो गर्न हात यस्तो गर न, होइन कि अर्कोपट्टि त्यहीपट्टि पनि समाउन हुन्छ। छिनायो अरू छिनायो ल्याउ त, छिनाइसक्यो भने हुन्छ।
बाबा बाबा ह्याप्पी भयो।
हाम्रो कामहरू चाहिँ यस्तै नै छ। आज यो भित्रहरू सबै काट्ने होइन, यता चाहिँ हामीले परसम्म सकिसक्यौँ। यहाँ मेरो छोराहरू चाहिँ यसो यसो त्यहाँ केही सानो कामहरू गर्नु लागेको छु। अनि यता चाहिँ काटिसकेको साथीहरू हेर्नुहोस् त, यसरी यो काण्डहरू पुरै मुसाले खनेर है गाह्रो छ। अब चाहिँ म चाहिँ खाजा बनाउनु जाने बेला भएको छ। यहाँ काम गर्दै हुनुहुन्छ, म चाहिँ खाजा बनाउनु गएँ। खोकी लागेर फेरि अहिले मेरो श्रीमानलाई। ल साथीहरू, आजको हाम्रो खाजा चाहिँ यस्तो रहेको छ, हेर्नुहोस् त। हजुरहरू कसलाई मनपर्छ? मलाई चाहिँ लास्टै मनपर्छ है, करेला चाहिँ मनपर्छ। तर हेर्नु न, तुसारोले यस्तो भएछ, हेर्नु आधा आधा यहाँ हेर्नुहोस् त राम्रोसँग यस्तो भएछ। यो चाहिँ पाक्छ पाक्दैन मलाई थाहा भएन होइन। पकाउनु चाहिँ आजको खाजा चाहिँ यस्तो रहेको छ है त साथीहरू।
मम्मी, मम्मी, यो तल पनि काटेर छ।
हजुर छ नि, दुःख लाग्यो मै
काटेर ननिकाउन।
करेला बारीमा फिनिस भयो भनेर दुःख लागेको। म यहाँ हेर्नु त, मेरो छोरालाई चाहिँ फेरि करेला बारीमा अब सक्यो भने यहाँ तल थियो कि साथीहरू, ऊ त्यो रुखमा आज अघि मैले सबै निकालेको। अनि उसलाई चाहिँ करेला सक्यो भनेर लास्टै दुःख लाग्यो अरे। हेर्नु न यसरी हडेस लगाएर बसेको रहेछ कि। अनि के भयो भनेको त करेला चाहिँ बारीमा सकेर दुःख लाग्नु रहेछ अरे। दुःखै लागेको हो, नमिठो लाग्यो, अब खानु पाइँदैन भनेर। ल मैले यहाँ आजको लागि चाहिँ भयो साथीहरू, अब रेडी पनि गरिसकेँ। मसिनो मसिनो लाउनु पर्यो है माथिबाट चाहिँ। मैले पनि खाजा पनि बसाइसकेँ है, अब पाक्दैछ। कतिखेर पाक्छ, मेरो छोरालाई छिटो भोक लागिसक्यो अरे आज। के सक्यो खेल्नु, कति धुन त कति हतार त खेल्नु नि। के हो यस्तो बिच्चै, के हो यस्तो फोडी भएको हो? मुख धुनु पर्ने रहेछ
कुतो
हो। ए ल ल लु खेल खेल, ल बस्दै गर, खाजा पाकिहाल्छ ओके।
यहाँ लाउने। ओके।
ल साथीहरू, अब चाहिँ हाम्रो खाजा चाहिँ रेडी भइसक्यो है। मेरो नानीहरूलाई छिटो खुवाउनु पर्ने ढिलो भएर है। हेर्नुहोस् त, कस्तो अँधेरो निस्क्यो घाम यता परेर। बिस्तारै निकाल है, हात ऊ होला। यसलाई पनि दुई प्याक पार्नुपर्छ हौ अहिले। वा कस्तो मजाले पाकेछ है, पाक्नु चाहिँ पाकेछ है। पाक्नु त म त पाकेन होला भनेको, ए पाकेछ, गिलिक गिलिक भइन्छ नै पाकेछ मजाले।
मासु यो हिजोको मासु यो।
बिस्तारै गर है, बिस्तारै गर है।
यति भए पुग्छ।
अहिले यति निकाल, सबै ननिकाल ल, यिनीहरू चाहिँ बन्द गरेर राख्दा हुन्छ। ल साथीहरू, यहाँ मेरो नानीहरूले पनि करेला खान थाले, मैले पनि करेला खान थालेको है। म चाहिँ एकदम मनपर्छ, मेरो चाहिँ फेभरेटै हो यस्तो फलफुलहरू करेलाहरू चाहिँ। अस्तिको भन्दा पनि मिठो भएछ है यो,
त्यो अस्तिको त्यो फर्सी कस्तो गुलियो थियो।
कस्तो मिठो भएछ अस्तिभन्दा। हो
मम्मी यो निकाल्न
मम्मी यो चाहिँ पाकेको छैन रहेछ है, खानै सकेन।
निकाल्ने सकेन, एकछिन पकाउ ल, एकछिन पकाउ, एकछिन पकाउनु, तातो छ के, अँ तातो छ नि त, एकछिन पकाउनु ल।
यो पनि खान्छु।
ओहो ओहो ओहो, यसो पो गर्नुपर्छ, यो त यही माथि राख्दैन भइहाल्छ नि है।
कता कता?
टेबल सफा छँदैछ, खान्छ खाएपछि ल। यस्तो छ खाजा फेरि राम्रो हो कि छोरा, अरू अरू बजारे खाजाभन्दा। अब यो भनेको आफैले रोपेर उमारेको होइन, अर्ग्यानिक हुन्छ नि त।
मम्मी,
पैसा निकाल्नु
सबै निकाल्नु हुँदैन, एउटै एउटै निकाल।
है, ल भयो।
तातो छ यो, तातो छ।
ओफो गरेर खानु न, ओफो गरेर खानु
एकछिन एकछिन छिराउँछ अबले।
हो।
नाना, हेर्नु साथी, साथी हेर्नु न, यी मिठो भयो।
मम्मी हुन्छ यो भएर मलाई खाइन त,
मिठो भयो।
पैसा नष्ट भयो।
लास्टै मलाई मिठो हुन्छ।
कस्तो धेरै घोचिन्छ अघि मलाई पकाउँदा ल्याउँदा घोचेर।
तैँले मलाई
जति धेरै घोच्ने हुन्छ, बाक्लो हुन्छ नि, त्यति धेरै चाहिँ मिठो हुन्छ अरे के खासमा।
अब तैँले मलाई खोजिस् म अब तँलाई
Subscribe.
मेरो कान्छाले बिचरा बोल्न नसक्दै सब्सक्राइब भन्छ। उसको राम्रो बोली अझै पनि साथीहरू 4 वर्षको भइसक्यो, प्रष्ट मजाले चाहिँ बोल्दैन क्या ऊ। यो काट्दै खाऊ न।
यो त सकिनँ क्या, म काट्नु थाहा नि, दाँतले भएन।
Subscribe.
भाइ कान्छाको यहाँ छ, मम्मीको यहाँ छ क्या।
यो पनि यस्तै रहेछ।
त्यसरी खानु हुँदैन नि, छेउछेउबाट खानुपर्छ। यो खाऊ, यो काटेको चाहिँ खाऊ पहिला, त्यो सिराउँदै हो त्यहाँ।
Subscribe.
It's like I'm
Subscribe.
Peach.
Peace.
छिटो खानुहोस् ल, छिटो। Good boy.
कस्तो खानु यो त गाह्रो, खानु गाह्रो भयो क्या।
मम्मी मामा पनि सुन्नु जाँदा, बाबा पनि सुन्नु जाँदा।
कान्छालाई मिठो लाग्छ करेला खाजा?
स्कुलमा म।
हो, साथीले स्कुलमा दिनुहुन्छ?
सुबानी मलाई सुबानीले मलाई रिस उठ्छ। सुबानीको साथ सुबानीको दावा चाहिँ मिल्ने
सबै छ मिल्नुपर्छ नि हो क्या। ल साथीहरू, हामीहरू त यी एक थाल खाइसकेर पनि एक थाल बोक्रा अब यो चाहिँ सुँगुरलाई लगेर लगाइदिने हो साथीहरू है। खाइसक्यौँ त खाजा साथीहरू। ल साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो है, हामीहरूले चाहिँ आजको कामहरू अनि सबै कामहरू सकाएर आजको लागि चाहिँ विशेष नानीहरूको बिदा पनि थियो आज चाहिँ, अनि कामहरू सकायौँ अनि हामी खाजा पनि खाइसक्यौँ। मेरो श्रीमान चाहिँ अलिक धेरै थाकेर उहाँ चाहिँ सुत्नु भएको छ होइन, अहिले उठेर सायद खानुहुन्छ होला। अनि साथीहरू के छ नयाँ नौलो खबर अनि कहाँ कहाँदेखि मलाई हेर्दै गर्नुभएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, जतिजनाले मलाई यति धेरै माया दिइराख्नु भएको छ होइन, साथ दिइराख्नु भएको छ। अनि मेरो युट्युब च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर अझै साथ दिनुहोला भन्न चाहन्छु। साथ त धेरै नै दिइराख्नु भएको छ है। अनि यस्तै छ हाम्रो यतातिरको रहनसहन वातावरण साथीहरू, अनि कामहरू यो समय यस्तै कामहरू चल्दैछ। अनि हजुरहरूकोतिर के छ ल साथीहरू, यस्तै छ है त। आउने भिडियोहरूमा हामी भेट्दै गर्नेछौँ। आज चाहिँ अब अरू पनि काम गर्नुपर्ने छ होइन, यहाँ बोलिराख्नु त मन हुन्छ, अहिले फेरि म यता बोलिराखेँ भने काम कसले गर्ने होइन साथीहरू। यी मेरो भुन्टेलाई हेर्नु न कस्तो चिसो, अब घाम गयो, घाम गएपछि एकदम जोगाउनु पर्छ। अनि मैले चाहिँ चिसो है अलिक तातो होस् भनेर मैले चाहिँ यहाँ भित्र टोपी, यो भित्र पनि सानो भेस्टकै टोपी पनि छ, अनि त्यहाँ चाहिँ यो माथि टोपी, यो माथि पनि टोपी गरिदिएको छु, किनभने यता चाहिँ यो पस्छ नि त नि साथीहरू। ल साथीहरू, आफ्नो ख्याल गर्नु होला, आउने भिडियोहरूमा भेट्दै गर्नेछौँ भन्दै बाई बाई गरिदिउ लु।
And like, subscribe. Bye bye.
Subscribe, bye bye, bye bye साथीहरू, take care, see you soon.
Bye. Bye bye.